नजाने हामी के हो? बास्ना नयाँमा त बास्ना मिठै हुन्छ भाइहरू। ए छिरो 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 भयो भयो, के देख्न पर्यो यस्तो? ए भगवान्, टरक नै आइसक्यो बाटो यहाँ। Bye bye. Last साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ साथीहरू। एकदम खुसियालीका साथमा मैले ब्लग स्टार्ट गरेको छु साथीहरू है। अन्त यहाँ मुखसुख धोया छैन, अब हामी मुख धुनेवाला छौँ। आज हाम्रो घरमा पाकिरहेको छ चिकन, हाम्रो एकदमै ह्यान्डसम दाजुले पकाउँदै हुनुहुन्छ है। यस्तो गऱ्यो होइन साथी, तिमीले दाइलाई बाइकमा हालेर बोकाएर लिएर तिमीले भात पकाउनु ल्यायो होइन, त्यस्तो गरेछौ।
अनि मलाई मासु मिठो पकाउनै आउँदैन।
ए बा हो होइन, मलाई के हो? आज त हामी साथीहरू मासु भात खाएर हामी कहाँ जानेवाला छौँ? हामी त घर जानेवाला छौँ साथीहरू। अनि यसो अन्तिम दिनमा मासु भात खाइदिउँ भनेर सोचेको नि त। अब हामी चाहिँ मुखसुख धुम, फ्रेस हौँ ल। अनि त्यसपछि फेरि हामी आज धेरै गफ गर्नुपर्ने हुन्छ। मलाई आज धेरै गफ गर्न मन छ, किनभने 2 दिन भयो नि त गफ नगरेको।
कपाल अलिक कालो त भयो है।
ओइ कस्तो भनिदिँदैछ। नयाँ जुत्ता हो नि त, के हुन्न। भाइले यहीँ छेउमा जुत्ता राखेको छ, नयाँ जुत्ता हो नि त। यहाँ छेउछेउमा राखेर खाँदा नि केही लगाएको छैन होइन। यसको पनि बास्ना नयाँमा त बास्ना मिठै हुन्छ क्या। आफ्नै माटो आफ्नै स्थान राजेश हमाल भन्दै अब हामी चाहिँ जान लागेको साथीहरू, चपुर जान लागेको ठुलो मम्मीकोमा। अनि म भोलि त्यहाँबाट इटरी जान्छु। अनि यहाँ साथीले यहाँ देख्न सक्नुहुन्छ कोको पातेर रेडी पारिसकेको छ। यहाँ चाहिँ सुस्मिताको पनि लुगा छ, मेरो पनि लुगा छ। यो ब्यागले चाहिँ मलाई जिन्दगी नछोड्ने भयो है। जे लुगा लगायो नि यो ब्यागले बोक्न छैन ब्याग, अब के गर्नु। अनि यो अङ्कितको चस्मा मैले झ्याप हानिसकेको छु होइन। अब बाटोमा हिँड्दाखेरि आँखामा घामसाम पर्छ, धुलो सुलो पर्छ, यसो आफ्नो सेफ्टी पनि त अपनाउनु पर्यो नि त होइन। यसको पछाडि बसेर जान्छु म। धन्न साथीको बाइक छ, खुसी लाग्छ। बसौँ, बस्न दिनुहोस् न प्लिज।
अघि त किन?
ल ल जान्न लु, नजाने हामी त्यहाँ न एक्लै जाऊ, कहाँ जाने हो जाऊ एक्लै, होइन जाऊ एक्लै जाऊ लु जाऊ। अघि हामीलाई भात खाने बेला कस्तो गर्छ, हामी ठुलो मामीकोमा गएर हामी तिमीलाई त्यस्तै गर्ने। गाडी आयो। ए अहिले त आइज त भन्दा रहेछ, तपाईँहरूले सुन्नु भएन होला, बिस्तारै आइज भनी यसले मलाई। केही छ साथी हो, बस्दिनै पर्यो होइन। अन्त साथीहरू यो चाहिँ मेरो नयाँ जुत्ता हो है, स्नेकर्स पोइन्टबाट हिजो रात रात गएर
खुट्टा त्यहाँ होइन दिदी, यता काँधमा हाल्छु।
यस्तो मौका पाउँदा त हानिदिइहाल्नु नि होइन।
भयो।
साथीहरू अब अलिकति सेफ्टी, गर्मी त गर्मी छ, घाम लाग्नु थालिसक्यो, तैपनि बाइकमा अलिक चिसो चिसो हुन्छ, त्यही भएर यहाँनिर कपाल बिग्रिन्छ भनेर चाहिँ मैले यस्तो गुमुक्क परेको छु। अब गएको ल साथीहरू, बाटोमा रास्तामा भेट्दै भेट्दै गफ गर्दै गर्दै जानुपर्ने हुन्छ।
ल बाई।
मलाई चाहिँ फेरि त्यस्तो बाटोहरू चाहिँ यादै हुन्न क्या, कुन बाटो जाने कहाँ जाने होइन। अब हामी यहाँबाट डाइरेक्ट हामी हेटौँडा पुग्ने, अनि हेटौँडाबाट चाहिँ फेरि मलाई त्यो चप्पुर निजगढ जाने बाटोहरू चाहिँ थाहा छ क्या। तर यहाँदेखि हेटौँडा निक्लिनको लागि पनि कतिवटा बाटोहरू रहेछ क्या। अनि आज चाहिँ सुस्मिताले भनेको अलिकति टर्निङ वाला बाटो छ, तर अलिकति सर्टकट हुने भएकोले गर्दाखेरि चाहिँ हामी त्यो वाला बाटो जान्छौँ रे। हामी कुलेखानी हुँदै चाहिँ जानुपर्ने हुन्छ साथीहरू। रास्तामा केही नाइस नजरा देख्यो भने म पक्कै पनि तपाईँहरूलाई सम्झिनेछु। यो पछाडि बस्नु जस्तो झ्याउ चाहिँ केही होइन साथीहरू, विरक्त लाग्छ। अब आफूलाई बाइक कुदाउन नआउने भएको भए चाहिँ रमाइलो लाग्थ्यो होला होइन। अब आफूलाई कुदाउन आउँछ नि, कुदाउँदाखेरि बस्नुभन्दा हामीलाई चाहिँ कुदाउनु कम्फर्टेबल लाग्छ क्या। यहाँ ढाड दुखेर।
मेरो यति पाप छ नि कुरै छोडिदिनु। हामी चाहिँ होइन यता जानुपर्ने, तर यति प्याकम प्याक गाडी आउँछ, हामीलाई बाटो काट्न कति गाह्रो पर्छ। ए बा हो, चलो चलो चलो। पेट्रोल हालियो साथीहरू पेट्रोल पम्पमा होइन। अब हामीले मात्र रास मासु भात खाएर हिँडेर हुन्छ त, बाइकलाई चाहिएन। कस्तो बवाल देख्यो भाइ, बाटो पनि कति टर्निङ हो, त्यही माथि ओह्रालो ओह्रालो, अझ असली ओह्रालो त सुरु नै भएको छैन भन्छ क्या साथीहरू। त्यो त अस्ति नै पनि एकचोटि यो बाटो हिँडिसकेको छ नि त सुस्मिता। अनि भन्नु न यहाँ टर्निङ आउँछ त्यस्तै, ओह्रालो आउँछ त्यस्तै, एकदम मलाई अर्काको पछाडि बस्नै डर लाग्छ क्या। जाडो पनि भएको छ साथीहरू त्यस्तै, जहाँ जहाँ घाम लागेको छ त्यहाँ त यति गर्दा ठिकै हो, त्यो शीतल भएको ठाउँमा त अब जाडो भएर मेरो त गोली लटपटिसक्यो त्यो चिसोले हानेर। आफूलाई कुदा आफू हुन्छ नि, आफू बाइक अरूको बसेको मलाई विश्वासै नलाग्ने क्या, लडाइन्छ जस्तो लाग्छ।
आउ त कुदाउ, आउ कुदाउला, आउ म राख्ने।
इस कुदाउँछु झन् झन् म फेरि डबल नै कुदाउन सक्दिनँ। हेर्नु साथीहरू है, मेरो पछाडि बस्नको लागि त त्यो मान्छे बाइक कुदाउन नजान्ने हुनपर्छ। बाइक कुदाउन जान्ने मान्छेलाई मैले पछाडि राखेर मर्दा कुदाउनै सक्दैन। अनि यति पिर परिसक्यो मलाई डरले, मेरो मुटु त यहाँ टाइट भइसक्यो। बाटो पनि यस्तो सानो छ अनि त्यही माथि यसरी घुमिगएको छ है, यो त केही नै होइन। म उत्रिन्छु नि त लु, गलेमा त आया। ल जाऊ त साथी, त्यहाँबाट कसरी छिर्छ? छिर्दैन उनी त्यहाँबाट त। यहाँनिर चाहिँ पुरा बाटो बन्ने प्रोसेस हुँदैछ साथीहरू है। त्यहाँ पर धुलो सुलो उडाउने होइन, अनि यति भएपछि टक्क पिच बन्छ। अनि आज पिच बनेपछि हामीलाई भोलि हिँड्नु कति रमाइलो हुन्छ होइन। अनि आज अलिकति कष्ट त झेल्न पर्ने हुन्छ। टक्कै आएर टिपरले बाटो रोकेर बस्नु भएको रहेछ। जाम भइरहेछ मस्तसँगले। हामी कुलेखानी पुग्न नपाइकन यहाँ अलिकति छिरो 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 भयो भयो। ल यता हो। अनि फेरि ए झन्डै हानिदिइसक्यो मलाई, झन्डै मेरो चटनी बनाइदिइसक्यो साथीहरू। यस्तो ह्यान्डसम ह्यान्डसम हाम्रो कामदार भाइहरू। ए अनि फेरि उतापट्टि पनि गाडी बाइकहरू रोकेर रहेछ, यता पनि रोकेछ। अनि अब यहाँनिर रोकेपछि हामीलाई मात्र उता जानु दियो भने चाहिँ उनीहरूलाई पनि छोड्न पर्छ नि त। अनि पक्षपात गरेको वाला फिल हुन्छ, त्यो नहोस् भनेर चाहिँ हामीलाई एकछिन वेट गर्नु अनि एकछिनमा जानु भने। ल ल ल ल, टिफर पनि के टरक टरक नै आइसक्यो बाटो। यहाँ
आइज आइज आइज, बस बस बस।
अगाडि ल्याउन अलिकति।
ल खुल्यो खुल्यो, बाटो खुलाइदिनु भयो नि त।
ल ल हेर मस्ती भइहाल्यो नि त, मस्ती। ल thank you so much, bye bye साथीहरू। ओहो न हाम्रो त पाप भइसकेको थियो क्या। अब ल बा कुलेखानी आइ नपुग्दैखेरि हामीलाई अब यहाँनिर रोक्न पर्यो। अब हामी कुन बेला पुग्ने, कहाँ कस्तो टेन्सन भइसकेको थियो। धन्न छोडिदिनु भयो, खुसी लाग्यो। अनि यो के कता जाने कुलेखानी, काठमाडौँबाट कता जाने बाटो भन्छ साथीहरूलाई?
कुलेखानी जाने बाटो आएको साथी,
काठमाडौँबाट कुलेखानी जाने बाटो आएको साथीहरू, हजुरहरू पनि देख्न सक्नुहुन्छ बाटो बन्ने कार्यक्रम हुँदैछ है। जति सक्दो 2-4 दिन चाहिँ हजुरहरू यो बाटो नआएकै राम्रो होइन, बिचमा रास्ता बन्दैछ नि त। अनि अब तपाईँहरूलाई हतार छ भने अब हाम्रो नि हतारै भएर सर्टकट बाटो आएको, तर सर्टकट बाटो नाइस बन्दैछ। अनि अब भरे सर्टकट बाटो आएर झन् ढिलो हुनुभन्दा चाहिँ अलिक दिन तपाईँहरू अर्कै बाटो हिँडेको राम्रो जस्तो लाग्छ मलाई चाहिँ। कति पिचुन्द्रे बाटो हो साथी, यत्रो पोखरी जस्तो साथी।
कुलेखानी ड्यामै हो साथी।
ड्याम ड्याम भने क्या होइन, ड्याम भने चाहिँ के हो त?
कुलेखानी, त्यो कुलेखानी हाइड्रो पावर भन्ने सुने हौ?
सुने जस्तो लाग्छ। यो पानी निकाल्ने ठाउँ हो? ए बिजुली निकाल्ने ठाउँ हो?
बिजुली निकाल्ने ठाउँ।
ए टर्निङ हेर्नु है साथीहरू, टर्निङले त मारेको छ त।
हेर
बाटो पनि यत्रो सानो छ, त्यही माथि छिनछिनमा टर्निङ, यस्तो फेरि ओह्रालो पनि क्या फेरि प्लस।
हेर न, देखाइदेऊ न साथीहरूलाई, देखाइदेऊ न।
साथीहरू हेर्नु त साथीहरू, यहाँ चाहिँ यहीँ आइहाल्यो टर्निङ अर्को।
बाटो खै सानो छ, ओ तेरी हेर न, अर्को आयो।
ए बा धन्न गाडी साडी आएको छैन है साथी है।
त्यही भएर सजिलो।
ए छोलाई जस्तो लाग्छ भाइ। स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को टर्निङमा।
उताबाट गाडी आयो,
माथिबाट कस्तो राम्रो देखिन्थ्यो, खिच्नै भ्याएन क्या है, रोटी जस्तो देखाएको थियो नि।
हेर न, कहाँ छ फर्काहाल्नु पनि, गाडी आयो भने त साथै जान्छ। मैले
यस्तो यो यस्तोमा मान्छे घिर्ने कि के जाति भन्छ नि, त्यस्तो यहाँ माथि झुन्डिरहेको रहेछ।
हो र,
त्यो मान्छेहरू पहिला पहिला झुन्डिन्थे, झुन्डेर वारिपारी गर्थे नि।
ए
हेर्नु न हौ, बाटो सानो भएर गाडीहरूको पाप भएको, रोकिएर होल्ड भएर अनि बल्ल जानुपर्छ क्या। एक साइडको गाडी बाइकहरू पास भएपछि अनि फेरि अर्को साइडको पालो क्या। हेर्नु न यहीँको यहीँ छ। अनि
यो त अनि त फुत्तै आउँछ गाडी त।
पहिला पहिला चाहिँ मलाई यस्तो भ्यूहरू क्या, यस्तो नजारा देख्दा चाहिँ जति लोभ खुसी लाग्छ क्या। अब अहिले त कति राइडहरू गयो होइन, योभन्दा पनि हुन्छ नि कस्तो खतरा खतरा सिनहरू देख्न पाइयो नि त। अनि अहिले त मलाई यस्तो यस्तो देख्दाखेरि चाहिँ त्यस्तो हुन्छ नि नर्मल टाइपको लाग्छ क्या। पहिला पहिला त ये बा यस्तो खालको नजराहरू यस्तो भ्यूहरू देख्दाखेरि त जे नि खिच्ने क्या, मैले जे नि खिच्ने। अहिले त देख्दा देख्दा बानी भइसक्यो भने। पास भएको आइपुग्यो त साथीहरू, हेटौडा आइपुग्यो। हेटौडा कसरी थाहा पाउने भने तपाईँहरूलाई म एउटा प्रमाण दिन्छु। हेर्नु साइड साइडमा त्यो ठुलो रुखहरू, यसलाई के अशोकको रुख भन्छ कि के भन्छ हौ, मलाई पनि ठ्याक्कै चाहिँ थाहा छैन रुखको नाम चाहिँ। तर हेटौडामा चाहिँ साइड साइडमा दुई साइडमै छ नि त यस्तो बस्दा बस्दा त्यो अहिलेको उकालो ओह्रालोमा चाक दुखेर कस्तो भएको थियो, अब बल्ल आनन्द आउने भयो। अब हेटौडाबाट त हामीलाई चाहिँ निजगढ चपुर पुग्न कति 1-1.5 घन्टामा हामी त पुगिहाल्छौँ। बस्ती जाने बाटो चाहिँ चट्ट लाएर साथीहरू मेन हाइवेदेखि चाहिँ यता छिर्न पर्ने हुन्छ है। एकदम चाहिँ साथी निजगढमा, निजगढको ट्याङ्गिया बस्तीमा। हाई कमली, के छ है? लजा गरे लोद लजाउँछ यो कमली त, लोद लजाउँछ। ल साथीहरू, अहिले चाहिँ हामी यहाँनिर निजगढ ट्याङ्गिया बस्ती आइसकेका छौँ कमलीको घरमा। अनि ल्याइसकेका छौँ हामीले करेन्ट चाउचाउ चट्ट लाएर। अब करेन्ट चाउचाउ पकाउने, खाजा खाने, अनि हामी यहाँबाट जानुपर्ने हुन्छ कहाँ? चप्पुर। ल हाम्रो गरमा गरम करेन्ट चाउचाउ रेडी भइसकेको छ। उता दिन दाहारै बियर खुवाउँछौ पाहुनालाई। यहाँ आएपछि चाहिँ मेरो यस्तै हुन्छ, एकदमै नाइस खातिरदारी हुन्छ। मैले त बाइक नि कुदाउन पर्दैन, अनि एउटा खाएर चाहिँ मलाई खासै त्यस्तो केही उँभो फेटुपा केही छेउ पनि लाउँदैन होइन। अनि म चाहिँ कहिलेकाहीँ समटाइम्स बियरहरू खाएको देखाउँछु, किनभने कस्तो हुन्छ भने कुनै बेला म कतै लुकेर खाइरहेको छु भने पनि कसैले लुकेर भिडियो गरिदियो भए पनि दुनियाँलाई थाहा भएको कुरा हो के भयो त अनि टाइपको हुन्छ कि। अब हामीले बियर सेयर खाएको अब भ्लगतिर चाहिँ अब शरीफ बन्न खोजेर राखिदेऊ न, शरीफ बन्न खोजेर म त खान्नै गर्नु रे, अनि कुनै दिन झुकेर कुन चाहिँले लुकेर भिडियो बनाएर हालिदियो भने त ओहो के के अरे पृथ्वी नै पल्टे जस्तो गर्छ नि त त्यति बेला मान्छेले, हो कि होइन साथी भन त?
मैले त कहिले खाँदा पनि खाँदिनँ।
तिमी त खान्न हो, त्यस्तो हुन्छ क्या। त्यही भएर चाहिँ म चाहिँ कहिलेकाहीँ चाहिँ देखाउँछु क्या, एटलिस्ट जानकारी हुन्छ नि त होइन।
हुन्छ हुन्छ।
बेबेल त खान्छ, मैले मात्र खान्छु, दुनियाँले खान्छ नि, तर देखाउँदैन नि, तिनीहरू शरीफ बन्न खोज्छन्। लौ त साथीहरू, अब खाजासाजा नि खाइयो, आराम पनि गरियो, अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। आपा पनि आइसक्नु भएछ। ल फ्याफुल आपा, ल अघि त उहाँ कोलाघारी जानुभएको थियो, कोलाघारी
कहाँ
केराबारी जानु। ल त हामी आएर खाजा खाएर आपा बियर पनि खाएर माथिसक्यो।
नानी उतै हो नानी पनि हिँड्दैन।
नानी त उता ऊ धादिङको हो, काठमाडौँ बस्छिन्, मलाई यहाँ चपुरसम्म छोडिदिन आएको, भोलि फर्किन्छ। हिँडे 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 साथीहरू, कति हिँड्ने क्या। देख्नु पर्यो साथीहरू, के कुर्सी लिएर चढ्न लाग्छन् कोही। लु तिमी त्यहाँ चढ न त, अनि म लास्टमा बसौँला। लु पहिला तिमी चढ लु। ओइ साथी कुर्सी ल्याएर चढ्न लाग्छ, हेर्नु है साथीहरू। लु लु चढ चढ लु, कुर्सी लिएर चढ चढ लु। ए के देख्न पर्यो यस्तो, ए भगवान्।
तिमी कसरी चढ्छौ?
म त यसै चढ्छु नि, म पनि कुर्सीमै टेकेर छु। न यो सभा त ब्याग सभा त अचम्मै देख्न पर्यो भाइ।
कुर्सीमा टेकेर चढ्यो भने
ए म अड्छु त।
त्यही माथि बस न।
लु ल आपा गयौँ ल हामी, लु जाऊ जाऊ जाऊ।
तिनजना एउटैमा हुटुटु लिएर जान्छ कोहीले।
कुर्सीमा टेकेर चढे दिन बाबा गयौँ। ल उयो पर आर्मीले पनि देख्यो हामीलाई। जाउँ हिँड्दै गाडी चढेर जाने, गाडी चढेर जाने, बाख्रा झन्डै गाडी जुत्नु लाग्यो। जुत जुत 1 2 3 8 जुत जुत।
जुत्यो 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 जुत, 1 2 के हो? जुत जुत 1 जुत।
यता उता गयो बेहुरा। ओइ एकचोटि जाउँ न, मेरो यस्तो हालत भइसक्यो यहाँ। ओइ ढुङ्गा यति
जुत्नु त जुत्यो, कहाँ गएर जुत्छ? हाम्रो भिडियोमा चाहिँ जुत उहाँ गएर जुत्यो जुत्यो जुत्यो।
यिनीहरू कुदाएको।
हो
फेर जुत्तो जुत भयो, आफू त्यहाँ आएर जुत्तो हान्थ्यो भने आफूतिर त हान्थ्यो भने अहिले हेर त्यहाँ
जुत्यो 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 साथीहरू जुत्यो। ओइ जाम सुस्मिताले उहाँ पर्खिरह होला। ए बा
मरे म त।
आयो वा बिहे गाडी बिहे गाडी हो। मङ्सिर के भन्छ, मङ्सिर लाग्यो नि त साथीहरू। बिहेको गाडी देखिन त स्वाभाविकै हो। अनि ऊ त्यहाँ अगाडि चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ चाहिँ होइन पुलिसको त्यो चेकिङ सेकिङ गर्ने ठाउँ छ। त्यही भएर हाम्रो ट्राफिक सरहरूको इज्जत गर्दै हामी चाहिँ यता ओरतिरै उत्रेको। पर पुलमा गएर साथीले पर्ख्या छ। आयो आयो हाँसेर भुँडी बोल्नै गाह्रो भयो।
पेटै दुख्यो मलाई, कस्तो दुख्यो।
होइन होइन, नजाने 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 दाजु नजाने। आयो खसी बाख्रा जुधे हेर साथीहरू, रमाइलो भयो।
रमाइलो भयो, पेट यस्तो दुख्यो धेरै हाँसेँ नि त।
लास्टै पेट दुख्यो। साथी चाहिँ हाम्रो यहाँ पर्खेर बसेछ। अब अघि पो घरमा चढ्ने बेला कुर्सी थियो र कुर्सीमा चढ्यो। उहाँ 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 लैजाउ त उहाँ। साथीहरू चढ्न यति गाह्रो हो, अग्लो छ नि त बाइक, अनि चढ्न अलिकति साह्रो परेको क्या हामीलाई।
घरमा त कुर्सी चढ्यो होइन, कुर्सी माथि चढ्यो।
लु त उहाँ सजिलो ठाउँमा गएर चढिहालौँ त बहिनी। ल कुदेको। ए बहिनी जाने बेला भयो, झोला ल्याऊ हालिदेऊ न, एउटा एउटा गरेर हालिदेऊ न बहिनी, यतापट्टि पनि। ल thank you so much. ल बहिनी राम्रोसँग जाऊ ल, बाई बाई। ल बहिनीको चाहिँ यहाँ स्थान आयो, हामी चाहिँ लाग्यौँ है। फाइनली साथीहरू हामी आइपुग्यौँ चन्द्र निगापुर, उता साइडबाट है साथी, थाहा होला नि। हेर हेर यो मान्छे धुवाँ उडाउँदै हिँड्या पाइला, के अरे बाइरोडको बाटोमा धुवाँ उडाउँदै।
घरमै
यो मान्छेले हेर वायु प्रदूषण गरे साथीहरू, प्रदूषण हाने। कति चाहिँ धुवाँ उडाउँदै हिँड्यो होला। ए बा हो डाफे भात खान आऊ। अब यहाँ हाम्रो भात पस्किने कार्यक्रम हुँदैछ। सुबिना बहिनी चाहिँ काठमाडौँ गइसकेछ साथीहरू, नत्र मैले सोचिरहेको थिएँ भोलि चाहिँ सुस्मितालाई सुबिनासँग डुल्न पठाइदिन्छु, उता भरततालतिर कस्तो नाइस छ नि त। अस्ति तपाईँले हेर्नु भएन, म भरततालमा कस्तो नाइस घुमेर आएँ। अनि पठाउनु पर्यो भनेको बहिनी नै नरहेछ। अनि मेरो साथी चाहिँ अघि त हामी करेन्ट चाउचाउ खायौँ नि उहाँ के अरे निज घरमा, त्यतिले उसको काम पुग्यो अरे क्या, नखाने भन्छ कति रहेछ मेरो साथी त। खान्न साथी छिरी खाँदै नखाने।
खान्न कि कस्तो हो त तिमी त।
ल भात खान पनि कस्तो हाँसेर मस्केर बोले कि त हौ।
हिजो के अघि के भनेको थियो, मेरो ठुलामाको घर पर तँलाई के गर्छौ भने होइन, कसरी गर्छौ अब?
ए त्यही गर्छ भनेर नखान रहेछ।
होइन
हेर्न है सुभाष दाई यस्तो भन्छ, म भर्खर दाईलाई फोन गरेर भन्छु उठ न खाउँ अलिकति खाउँ न साथी प्लिज।
जिस्काइदिए मैले, ए जिस्काइदिए हो क्या?
कस्ती हौ र यस्तो गर्छु होइन, पक्कामा तिम्रो पनि घरमा उहाँ धादिङको घरमा गएर भात खान्न यस्तै गर्छु। के भन्दैछ? ए साथी आफ्नो साथी भेट्दा लाइभ बसेर हैरान छ। के गर्नु लाग्छौ तिमी चाहिँ?
भनिदिनु त।
के भन्नु?
के भनेको सर भनिदिनु त।
के भनेको के सर तिमीले?
मासु नदिनु रे।
ल ल ल ल ल, उही यस्तो पो भन्छन् मेरा साथीहरू त। थुक्का मेरो जिन्दगी लु डाफे भात खानुपर्छ अब, हल्ला नगर बेसी।
होइन मलाई त पुग्यो।
सो साथीहरू आज चाहिँ नेक्स्ट डे अनि हामी चाहिँ उठिसकेको छौँ, भर्खरै उठेको मात्र छौँ अनि चिया खान पाइहाल्यो, मुखसुख धोइएको छैन।
मुख त हिजोदेखि नै धोएन नि।
मैले त धोएको, मैले हिजो मुख पनि धोएँ, स्किन केयर पनि गरेँ। सुस्मिता आज भोलि
मलाई त के भन्छ थाहा छ, पर्दैन साथी, किन धुन पर्यो, पर्दैन छोडिदेऊ भने होइन आफैले। बेलुका धुम न साथी भन्दाखेरि
मैले त बेलैमा धोएको नि थियो साथी, यो सुत्ने बेलामा मुख धुन जाउँ भन्छ नि, पर्दैन साथी, केही हो नधोए नि त्यही हो, नधोए नि त्यही हो, आफ्नै अनुहार भनिदिएर फुर्काएर सुताइदिया। अनि अहिले बिहान भइसक्यो, अब बिहान त धुन पर्छ।
रिस उठ्यो नि त मलाई अहिले।
ल ल ल चेस गर, चेस
फुटाइदेऊ न गिलास।
चेस गरेर बोल्नु हुँदैन क्या, चेस गरेर खाइहाल्नुपर्छ। सुस्मितालाई घर जान कति अझ हतार परेछ साथीहरू, अनि त्यही भएर छिटो छिटो भात खाँदैछ। हामी पनि नाइस भात खाँदैछौँ। घर भागिहाल्छ अहिले होइन, तर मेरो माया लाग्दैन रहेछ भने मैले यहीँबाट पर्मानेन्ट भइसक्यो, बुझिसकेँ।
यसलाई भन्छ क्या म्यानिपुलेट गरे भनेर चाहिँ बेबो, बुझ्यौ नि?
ए यही हो, मैले बिहान म्यानिपुलेट भनेको के हो साथी भनेको, त्यो इक्जाम्पल दिइहालेँ, चलाक छ यो पनि।
यसलाई भन्छ।
ल ल साथीहरू खाना खाइयो, अब चाहिँ मेरो साथी जानलाई एकदमै रेडी भइसकेको छ। निकाल साथी निकाल, बाई भने नि त्यही हो तेरो, जा गइचे साथी। ओइ कहाँ गएको, ओइ कहाँ गएको साथी? ऊ चलाक बच्चा, आइ ये बा हो, कति चलाक छ हेर्नु, आँखा हेर्दैखेरि कति चलाक न चलाक छ, कस्तो हेर्दै एक्टिभ बच्चा छ। साथी चाहिँ यताबाट निक्लिएर आइसक्यो। अब यहाँबाट कता जाऊ भने नि साथी, तिमी यहाँदेखि सिधै जाने होइन, अनि सिधै गएपछि यहाँ अलिकति बाटो आउँछ, रोडदेखि लेफ्ट होइन, अनि लेफ्टदेखि पनि पर मेन हाइवे आउँछ, त्यहाँदेखि लेफ्ट है, लेफ्टै लेफ्ट। ल बाई, ल अब सेफ राइड। ल जाने बेला त माया गरिदिन्छु नि, जाऊ बाई बाई बाई। आफ्ना त साथी पनि गए। साथीहरू हजुरहरूलाई भिडियो चाहिँ के कस्तो लाग्यो, सो आफ्नो छोटो मिठो दुई शब्द राख्न चाहिँ नबिर्सिनु होला है। अब यस्तो भयो सुस्मितासँग चाहिँ लास्ट लोद रमाइलो हुन्छ क्या साथीहरू, अहिले जे भन्नु त्यही हुन्छ, त्यस्तो भयो भने त झन् कति रमाइलो हुन्छ है। अनि अब यो भ्लग चाहिँ मैले यतैतिर एन्ड गर्न लाग्छु, भेट्नुपर्छ हामी अर्को नयाँ भ्लगमा। आजको लागि भिडियो यति नै, बाई बाई।